नेपालको इतिहासमा पहिलो पटक सन् 2004मा मिस्टर टिन नेपालको विजेता बनी इतिहास रच्न सफल विशाल गुरुङ इन्डियाको कलकत्तामा जन्मिए पनि उहाँको बालापन भने सुन्दर नगरी पोखरामा बित्यो। गुरुङले आफ्नो शैक्षिक यात्रा पनि पोखराबाट नै सकाउनु भएको थियो। पोखरा निवासी गुरुङ हाल पोखरामा बस्नु भए पनि उहाँको चर्चा भने देश तथा विदेशमा चुलिएको छ। उहाँ आफ्नो कर्म, मेहनत, लगनशीलता र सहनशीलताका कारण हाल फेसन दुनियाँसँगै रङ्गीन दुनियाँको विभिन्न कार्यहरूमा सक्रियसँगै सफल हुनुहुन्छ। उहाँले मोडलिङ, कोरियोग्राफरसँगै विभिन्न सौन्दर्य प्रतियोगिताहरू आयोजना गर्दै आउनुभएको छ भने पोखरामा रहेको बाल सञ्चार मन्टेसोरीको अध्यक्ष समेत हुनुहुन्छ। गुरुङले हालसम्म एक दर्जन भन्दा बढी म्युजिक भिडियोमा मोडलिङ गरिसक्नु भएको छ। फेसनको दुनियाँबाट चर्चामा आउन सफल गुरुङ फेसनको क्षेत्रमा नेपालबाट पहिलो पटक ब्रान्ड एम्बेसडर बन्नुभएको बताउनुहुन्छ। उहाँ Indian skin care and skin care product Keratin नेपालको ब्रान्ड एम्बेसडर हुनुहुन्छ। गुरुङको अध्यक्षतामा रहेको इभेन्ट फर युबाट Little Miss and Mister Universal नेपालको आयोजना हुँदैछ, जसमा 10 वर्षदेखि 18 वर्ष मुनिका नानी बाबुहरूले सहभागिता जनाउन सक्ने बताउनुहुन्छ। निरन्तर आफ्नो कर्ममा रमाइरहनुभएका गुरुङले विभिन्न क्षेत्रबाट विभिन्न खालको पुरस्कारहरू समेत प्राप्त गरिसक्नु भएको छ। उहाँ हाल देश तथा विदेशको विभिन्न कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ। आउनुहोस्, अबको पालोमा भने उनै सफल व्यक्ति विशाल गुरुङसँग गरिएको कुराकानीतर्फ लैजान्छौँ। नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तिहरूलाई निम्त्याउँछौँ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ पहिलो मिस्टर टिन विशाल गुरुङजी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, thank you so मच.
अब सुरुमा यहाँको चाहिँ धेरैवटा प्रोफाइल छ, यहाँलाई चाहिँ सबभन्दा बढी के हो भन्न रुचाउनुहुन्छ यहाँ?
अब यस्तो छ, अब के भनेर रुचाउने भन्दाखेरि पनि अब मेरो परिचय चाहिँ मेरो स्टार्ट भएको भनेको चाहिँ मिस्टर टिनबाट हो होइन। मिस्टर टिन उपाधिले चाहिँ मलाई आज म जुन स्थानमा छु त्यो मलाई सबै दिएको नै मिस्टर टिनले भएको भएर म आफूले आफूलाई चाहिँ कहिले पनि मेरो नामको त्यो जुन पाएको उपाधि छु त्यो भन्न चाहिँ रुचाउँछु भनौँ।
हजुर हजुर,
मिस्टर टिन, पहिलो मिस्टर टिन विशाल गुरुङ भन्न चाहिँ रुचाउँछु।
मिस्टर टिन।
त्यस पछाडि जति पनि आयो जोडिँदै गयो प्रोफाइलमा, त्यो भनेको चाहिँ मिस्टर टिनले नै दिएको उपाधिहरू सबै चिजहरू, त्यो भएको भएर मिस्टर टिन नै भन्नु पर्यो।
हजुर, अब सबैभन्दा पहिला त यहाँको यो पहिरनको कुरा गरौँ होइन, एकदम आकर्षक हुनुहुन्छ।
हजुर,
यहाँले फेसन डिजाइन गर्दा सबैभन्दा पहिला कसलाई सम्झेर गर्नुहुन्छ? यो चाहिँ पात्रलाई यो ड्रेस सुहाउँछ कि म आफैलाई सुहाउँछ भनेर कसरी गर्नुहुन्छ यहाँले?
यस्तो छ, हरेक व्यक्तिको आफ्नो नेचर र क्यारेक्टर हुन्छ अनि उसको प्रोफेसन हुन्छ होइन।
हजुर
तपाईँ कस्तो पेसामा काम गर्दै हुनुहुन्छ, कस्तो पेसा रोज्नु भएको छ, तपाईँको नेचर के हो, तपाईँको क्यारेक्टर के हो भन्ने कुराहरू सबै कुराहरू चाहिँ मेल खान जानु पर्दो रहेछ क्या।
हजुर
त्यो भएको भएर वेनेभर मैले लुगाहरू लगाउने चिजमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि म चाहिँ यो फेसनको क्षेत्रलाई रिप्रेजेन्ट गरिरहेको छु पब्लिकमा। म जहाँ जान्छु, जति बेला पब्लिक अगाडि उभिन्छु, म एज अ फेसन आइकोन वा एउटा फेसन फर्टर्निटीलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छु।
हजुर
त्यो भएको भएर मैले चाहिँ यो फेसन इन्डस्ट्रीलाई, आफ्नो फर्टर्निटीलाई चाहिँ रेस्पेक्ट गरेँ जस्तो लाग्छ जब आफू चाहिँ चिटिक्क परेर निस्कन्छु होइन। तपाईँले भन्न खोज्नु भएकै त्यही होइन, राम्रो भनौँ न, एउटा प्रेजेन्टेबल त्यो भएको भनेको चाहिँ मैले आफ्नो क्षेत्रलाई गरेको सम्मान हो जस्तो लाग्छ।
हजुर हजुर। अब छोरी मान्छेको लागि त छँदैछ राम्री हुनु, मेकअप गर्नु, छोरा मान्छेको लागि चाहिँ कतिको आवश्यकता छ सुन्दर देखिनको लागि?
फेसन के अरे राम्रो राम्री भनेकोले चाहिँ यसले चाहिँ जेन्डर वाइज चाहिँ गर्दैन रहेछ, किनभने चाहे हामी केटा हौँ चाहे हामी छोरी मान्छे हौँ, हामी सबैलाई चाहिँ राम्रो देखिनु मन छ
हजुर, तर हाम्रो समाजले त छोरी मान्छेलाई राम्री हुनुपर्छ भन्छ नि त।
हो। तर छोरी मान्छेले मात्र राम्रो हुनुपर्छ भन्ने चाहिँ होइन।
हजुर हजुर
समग्रमा हामीले के बुझौँ भन्दाखेरि हरेक मानिस, हरेक व्यक्ति प्रेजेन्टेबल हुनुपर्छ, हेर्दामा चाहिँ चिटिक्क परेको राम्रो देखिनु मन र चाहना हरेक व्यक्तिमा हुन्छ र हुनु पनि गर्नु पनि पर्छ।
हजुर हजुर। के कारणले गर्दा चाहिँ यहाँलाई यो क्षेत्रमा तान्यो?
यस्तो छ, अब मैले त अरू पहिलाको प्रिभियस धेरै इन्टरभ्युजहरूमा पनि मैले त्यो पब्लिकलाई त्यो जानकारी दिइसकेको छु होइन।
हजुर हजुर
म चाहिँ यो क्षेत्रमा पाइला टेकेको भनेको चाहिँ म यो बन्छु त्यो बन्छु भनेर I have never plan त्यस्तो केही पनि थिएन।
हजुर
म सिर्फ के थियो भन्दाखेरि I was a very shy kind of nature. म अलिकता इन्ट्रोभर्ट टाइपको चाहिँ किशोर थिएँ भनौँ न, टिनेजर्स अवस्थामा, टिनेज टाइममा।
हजुर
सो मलाई चाहिँ त्योबाट ओभरकम हुनु थियो होइन।
हजुर
अनि थाहा थियो यो जुन मेरो यो इन्टरनल इन्ट्रोभर्ट टाइपको मान्छे देख्दा बोल्न नसक्ने, डराउने, लाज मान्ने जुन यो नेचर छ, यो भयो भने म अगाडि बढ्न सक्दिनँ, म जहिले पनि ब्याक नै हुन्छु भन्ने चाहिँ थियो।
हजुर
त्यसलाई चाहिँ ग्रुम गर्नुपर्ने थियो।
हजुर
त्यसैले यो चिजहरूबाट म माथि आउँछु कि ट्रेनिङ्सहरू लिएर भनेर सिक्नको लागि म छिर्या हो मिस्टर टिनको कार्यक्रममा चाहिँ।
हजुर हजुर
र पछि चाहिँ अब मिस्टर टिनमा अब सिक्नलाई छिरेको एउटा एकजना टिनेजर्स, किशोर अवस्थाको युवा भनौँ न होइन, बालक भनौँ, पछि अब हिस्ट्रीमा एज अ पहिलो मिस्टर टिन भनेर चाहिँ अब चिनिन पाइयो भनौँ।
हजुर। अब कस्तो देख्नु भएको छ यहाँले चाहिँ नेपालमा फेसन यो मोडलिङको क्षेत्रमा भविष्य कस्तो देख्नु भएको छ?
भविष्य भन्ने कुरा पनि त्यो आफ्नो व्यक्तिमा भर पर्दो रहेछ।
हजुर
हरेक क्षेत्रको व्यक्तिको चाहिँ आफूले कसरी लिन्छ त्यो इन्डिभिजुअलमा भर पर्दो रहेछ। अहिले talking about the current scenario of the fashion industry and the modeling industry, it's very nice. अहिले चाहिँ धेरै राम्रो छ। अलिकता अगाडि चाहिँ अब अलिकता खस्किएको थियो होइन, त्यो भएको अहिले चाहिँ एकदमै राम्रो छ।
हजुर
सस्टेन हुन, एउटा क्वालिटी लाइफ जिउनको लागि चाहिँ बाँच्ने आधारको लागि जुन एउटा कमाइ चाहिँ राम्रै छ भनौँ।
हजुर। समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ मोडलिङ क्षेत्रमा, यो म्युजिक इन्डस्ट्रीमा लाग्ने मान्छेलाई?
अहिले त धेरै चेन्ज भइसकेको छ।
हजुर
अब आजभन्दा 15-20 वर्ष अगाडिको सोच र अहिले 15-20 पछाडिको सोच धेरै फरक छ।
हजुर
हुन त अहिले इन्टरनेट हरेकको हात हातमा छ, त्यसले गर्दा पनि हरेक घर परिवारको सदस्यहरूलाई चाहिँ त्यसमा बुझ्नमा चाहिँ मद्दत गरिरहेको छ होइन।
हजुर हजुर
त्यो भएको भएर पहिलाको नजरमा जुन फेसन मोडलिङ गर्दाखेरि अब छोरा मान्छे भन्दा पनि छोरी मान्छे चाहिँ बिग्रन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने खालको कुराहरू चाहिँ एउटा नेगेटिभ पोइन्ट अफ भ्यू चाहिँ जुन नबुझेको भएर चाहिँ त्यो भएको थियो भने अहिले चाहिँ घर घरमा कुनै पनि आफ्नो बच्चाले यो क्षेत्रतिर चाहिँ अलिकति आकर्षक भएको छ भने चाहिँ अहिले चाहिँ सपोर्ट गर्ने प्यारेन्ट्सहरू पनि उत्तिकै मात्रामा हुनुहुन्छ भन्दाखेरि चाहिँ अहिले धेरै राम्रो छ।
हजुर हजुर।
हेर्ने नजर चाहिँ धेरै परिवर्तन भइसकेको छ।
यो क्षेत्रमा अहिले सहज छ भन्न मिल्छ अब?
सहज त अब कुनै पनि क्षेत्रमा सहज हुँदैन, not only fashion and modelling इन्डस्ट्रीमा।
हजुर हजुर
तपाईँ टिचिङ फिल्डमै छिर्नुभयो भने त्यसमा पनि गाह्रै हुन्छ, डक्टरी पेसामा छिर्नुभयो भने त्यसमा पनि गाह्रै हुन्छ, अनि वकालत पेसामा छिर्नुभयो भने त्यसमा पनि गाह्रै हुन्छ, प्र्याक्टिस नै गर्नुपर्ने हो होइन।
हजुर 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 हजुर।
त्यसैले हरेक क्षेत्रमा तपाईँ जुनसुकै क्षेत्रमा जानुहुन्छ, not only in the fashion and modeling, जुन क्षेत्रमा गए पनि तपाईँमा पेसेन्स, हार्डवर्किङ होइन, डेडिकेसन, सेक्रिफाइजेस भन्ने कुरा चाहिँ आफूमा चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। यति भयो भने हामी जुनसुकै क्षेत्रमा गए पनि टिक्न र सक्सेस हुन चाहिँ यसले चाहिँ सपोर्ट गर्छ भनौँ।
मिस्टर टिन हुनको लागि चाहिँ के के कुरा आवश्यक पर्दो रहेछ?
सुरुमा त टिनेजको उमेरमै हुनु पर्यो होइन।
हजुर
अब टिनेजर्स भनेको चाहिँ कति 19 वर्ष मुनिको, 13 वर्षदेखि माथि 19 वर्ष मुनिको छ क्यारे, I'm so confuse, 18 हो कि 19, तर 19 जस्तो लाग्छ होइन।
हजुर
अब त्यो बेलाको अब एज क्राइटेरिया भएपछि त अब त्यति भयो पुग्यो। अब त्यस पछाडि त अरू सबै भनेको सिक्ने सिकाउने क्रम हो।
हजुर।
सिकाइएको चिजहरूलाई चाहिँ आफूले कसरी चाहिँ युटिलाइज गरेको हुन्छ, कसरी चाहिँ आफूले युज गरेको हुन्छ होइन, त्यसमा भर पर्ने कुरा रहेछ।
मिस्टर टिन बन्न चाहनुहुनेहरूको लागि, मोडलिङमा आउन चाहनुहुनेको लागि चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
यस्तो छ, अब म चाहिँ एउटा पेजेन्ट इन्डस्ट्रीले जन्माएको व्यक्ति भएँ होइन।
हजुर
त्यो भएको भएर म आज जे छु, जुन स्थानमा बसेर बोलिरहेको छु आज, यही पेजेन्ट इन्डस्ट्रीले नै मलाई दिएको then हो।
हजुर हजुर
त्यो भएको भएर मैले अरूको बारेमा मलाई थाहा भएन, तर मेरो लाइफ हिस्ट्रीलाई हेर्ने हो भने I am loving it है। Whatever I have done in the past, however I have started होइन, त्यो सबै कुराहरू चाहिँ अहिले आएर हेर्दाखेरि चाहिँ साँच्चीकै पेजेन्टले व्यक्तिमा एउटा टर्निङ पोइन्ट र एउटा दिशा निर्देश चाहिँ गर्दो रहेछ भन्ने चाहिँ म आफैमा पनि पाएको भएर अहिले चाहिँ म I'm loving it नै भन्छु।
हजुर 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 अहिले चाहिँ यो जुन हामीले यो पेजेन्टको कुरा गरिरहँदा जब जब यस्तो प्रतियोगिताहरू आउँछ एउटा आरोप चाहिँ लाग्ने गर्छ क्या, पैसाको चलखेल भयो भनेर। यसमा चाहिँ कतिको सत्यता छ? तपाईँ त आफै मिस्टर टिन पहिलो हुनुहुन्छ, आफै अर्गनाइजर पनि हुनुहुन्छ यहाँको दृष्टिबाट।
अब सुरुमा चाहिँ म मिस्टर टिन भएँ। अब हामीहरूको पालामा इन्टरनेटको एक्सेस त्यति राम्रो थिएन, साइबर्सहरूमा जानुपर्ने थियो इन्टरनेट चलाउनलाई पनि, त्यो पनि अलिकति महँगो शुल्क लिएर।
हजुर
अब मेरै एक्सपिरियन्समा मैले लाइफमा फर्स्ट टाइम इन्टरनेट चलाएको भनेको घन्टाको 120 रुपियाँ तिरेर चलाएको थिएँ होइन।
हजुर हजुर
पछाडि म मिस्टर टिन हुने बेलासम्म चाहिँ घन्टाको 50 रुपियाँ भएको थियो होला साइबरहरूमा।
हजुर
अनि अब घर घरमा इन्टरनेट त थियो, तर एकदमै बिग सर्टको घरहरूमा मात्र, अलिकता हुने खाने परिवारको घरमा मात्र त्यो फेसिलिटी थियो भनौँ न, इन्टरनेटको सुविधा चाहिँ।
हजुर हजुर।
त्यो इन्टरनेटको लागि हामी आफ्नो धनी साथीको घरमा चाहिँ जानुपर्ने हुन्थ्यो।
कसरी यो जुन प्रेजेन्टहरू आउँछ नि, जब आरोप लाग्छ क्या पैसाको चलखेल हुन्छ भनेर, हजुर, त्यसमा चाहिँ कतिको सत्यता छ?
ए ओके, चल्थे हुन्छ त के भन्नुभएको थियो होइन। अब मेरो 2004मा त अब मलाई त त्यस्तो ज्ञान पनि भएन, थाहा पनि भएन होइन।
हजुर
अब मैले अहिले भन्दाखेरि फेरि अचम्म लाग्न सक्छ, खुबै आफूले आफूलाई खुब ट्यालेन्टेड सोच्दो रहेछ है यो त्यो भनेर भन्ने पनि होला फेरि होइन, अर्को सन्देश जाला फेरि त्यस्तो।
हजुर हजुर
तर मैले त्यो भन्न खोजिरहेको चाहिँ छुइनँ। म चाहिँ आफूले विजेता भइरहँदाखेरि त्यो बेलामा चाहिँ खोइ त्यस्तो थाहै भएन होइन, फिक्सिङको कुराहरू, पैसा दिनुपर्छ यो त्यो भन्ने कुराहरू थाहा पनि भएन।
हजुर
आफ्नो मेहनतले, आफ्नो परिश्रमले त्यहाँ सिकाइएको कुराहरूलाई चाहिँ आफूले युटिलाइज गर्दै गएपछि चाहिँ अब मिस्टर टिन कसरी भयो थाहै पाइनँ होइन।
हजुर
अब त्यो भयो। अब पछाडि चाहिँ अब म एज अ आयोजकको रूपमा चाहिँ अहिले आफूलाई प्रस्तुत गरिरहँदा समाजमा, पब्लिकमा होइन गरिरहँदाखेरि कस्तो हुन्छ भन्दाखेरि कुनै पनि फिल्डमा चाहिँ त्यो कन्ट्रोभर्सी चाहिँ आउँछ आउँछ होइन।
हजुर हजुर
अब it's a game, it's a competitions. अब त्यहाँ 20जनाले भाग लिएको छ भने 20जनाले त जित्नेवाला त छैन, पक्कै पनि एकैजनाले हो जित्ने, एउटैले हो होइन।
हजुर हजुर
र एउटैले त्यहाँ आएको 20जनाहरूको मनसाय चाहिँ के हुन्छ, म जित्न पाएँ भन्ने नै हुन्छ होइन। अनि it's a human nature, 20जनामा एकजनाले जित्दा एकजना खुसी हुन्छ, 19जनाको त मन टुट्छ नि होइन।
हजुर।
त्यो भएको त्यो टुटेको मनहरूको चाहिँ त्यो एउटा के हो भन्दाखेरि चाहिँ भित्र मनबाट निस्कने त्यो फ्रस्ट्रेसन होइन।
फ्रस्ट्रेसन आरोप मात्रै हो, सत्यता छैन यसमा।
सबै कार्यक्रम चाहिँ एकदमै नितान्त रूपमा सही नै हुन्छ भन्ने पनि होइन फेरि, इट डिपेन्ड्स अन कस्तो खालको व्यक्तिले गरेको कार्यक्रम हो भन्ने कुरामा पनि भर पर्छ होइन।
हजुर
त्यसैले सबैजना चाहिँ हामी दुधैले नुहाएको चाहिँ चोखो छौँ भन्न खोजेको पनि होइन, व्यक्तिमा भर पर्ने कुराहरू भयो।
हजुर हजुर। कस्तो व्यक्तिले चाहिँ अर्गनाइजर गरिराखेको छ भन्ने कुरा हो।
मेन चाहिँ त्यही हो, कार्यक्रमको नाम के हो, कार्यक्रमको नेचर के हो भन्दा पनि त्यो कार्यक्रम चाहिँ कस्तो खालको व्यक्तिले गरिरहेको छ त भन्ने कुराले चाहिँ अफेक्ट गर्ने चिज रहेछ क्या।
हजुर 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 हजुर
वेदर त्यो व्यक्ति जुन संस्थापक छ नि, सञ्चालक छ नि, त्यो सञ्चालक यो खालको कार्यक्रम गर्नको लागि डिजर्भिङ व्यक्ति हो कि होइन, र उसले चाहिँ विगतमा हिस्ट्रीमा के के कामहरू गरेको छ त होइन भन्ने कुरा चाहिँ हामीले स्टडी गर्नुपर्दो रहेछ।
हजुर हजुर। अब यहाँ फेसनको व्यवसाय पनि हुनुहुन्छ, यो अर्गनाइजरहरूबाट गरिराख्नुहुन्छ। अहिले चाहिँ यहाँले कतिजनालाई रोजगार दिँदै आउनु भएको छ?
रोजगारीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू चलाइराखेको छु होइन, व्यवसायहरू चलाइराखेको छु।
हजुर हजुर
अब त्यो गर्दाखेरि चाहिँ लगभग अहिले मेरो अन्डरमा त्यही पुक नपुक 35 अहिले मैले समग्रमा है, यसो औँला भएको त गनिनँ, एराउन्ड 35 को मानिसहरूको चाहिँ, व्यक्तिहरूको चाहिँ घरमा चुलो बलिरहेछ भनौँ न अब।
हजुर हजुर हजुर। तपाईँको माध्यमबाट होइन।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ यो सेक्टरमा चाहिँ सरकारले अझ यस्तो केही गरिदियो भने अझ राम्रो हुन्छ भन्ने के छ भन्नु?
यस्तो छ, अब सबै कुरा हामीले सरकारलाई नै एक्सपेक्टेसन्स राखेर पनि हुँदैन होइन।
हजुर
एउटा नागरिक भएपछि हामीले तिर्नुपर्ने ट्याक्स, गभर्मेन्टलाई बुझाउनु पर्ने कर, त्यो हामीले आफ्नो समयमा गर्नु नै पर्ने हुन्छ होइन।
हजुर
अब जहाँसम्म लाग्छ सरकारले यो त्यो भनेर हामीले सरकारलाई नै हेर्ने, सरकारलाई नै ताक्नुपर्छ भन्ने छैन, किनभने सरकार आफैमै कमजोर छ।
हजुर
हाम्रो सरकार त्यति धेरै ऊ पनि त होइन होइन, धनी पनि होइन।
हजुर हजुर
त्यो भएको भएर त्यसरी खासै त्यो एक्सपेक्टेसन पनि छैन है, सरकारले गरिदिए हुन्थ्यो भन्ने त सबैमा हुन्छ, तैपनि त्यो आशा चाहिँ छैन, व्यक्तिले नै गर्नुपर्छ जस्तो लाग्छ अहिले चाहिँ मलाई।
हजुर। आफू आफै मै जागरुक हुनु पर्यो, मै गर्छु भन्ने चाहिँ हुनु पर्यो।
हो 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 अब भोलिको दिनमा अब त्यो सम्बन्धित निकायबाट चाहिँ त्यो खालको एउटा ऊ भएछ भने राम्रो झन्।
तपाईँ चाहिँ पहिलोचोटि मिस्टर नेपाल विशाल गुरुङ भन्दाखेरि तपाईँले कसलाई सम्झिनु भएको थियो?
मिस्टर टिन सुरुमा हुँदाखेरि चाहिँ कसलाई सम्झेथेँ भन्दाखेरि चाहिँ कसलाई पनि सम्झिनँ मैले चाहिँ, किनभने त्यो जित्छु भन्ने एउटा एक्सपेक्टेसन पनि थिएन होइन।
हजुर
अनि अब त्यहाँ सिकाइएको चिजहरू गर्दै गइयो, अनि त्यहाँ अब टास्कहरू हुन्छ स्टेजमा गर्नुपर्ने, त्यो टास्क चाहिँ आफूले कम्प्लिट गर्दै गइयो होइन। अनि त्यो गर्दै गएपछि एकैचोटि अब लास्टमा चाहिँ टप 5 भयो। टप 5 पछाडि चाहिँ अब second runner up, first runner up गर्दा गर्दा एकैचोटि विनरको नाम चाहिँ आफ्नै नाम घोषणा गर्दाखेरि चाहिँ ब्ल्याङ्क भइएको थियो। टु बी भेरी फ्रेङ्क, मैले त कसैलाई पनि सम्झिनँ, अँध्यारो भएको थियो कि है, थिएन, मलाई त्यस्तो लागेकै थिएन, ला के भयो भन्ने भयो।
हजुर, तपाईँले आफू हुन्छ जस्तो लागेको थिएन? अब चाहिँ तपाईँको कस्तो खालको इभेन्ट आउँदैछ?
अहिले चाहिँ मैले एउटा इन्टरनेसनल पेजेन्ट गरिरहेको छु, जुन चाहिँ यो नेपालमा अफिसियली फर्स्ट टाइम नै भित्राउँदैछु होइन।
हजुर
यो चाहिँ लिटल मिस युनिभर्स नेपाल अनि लिटल मिस्टर युनिभर्स नेपाल भनेर चाहिँ यो अन्डर 18 को नानी बाबुहरूको लागि चाहिँ यो कार्यक्रम गरिरहेको छु।
हजुर हजुर।
यो चाहिँ little miss and mister universe world वाइडको यो फ्रेन्चाइज चाहिँ, यसको फ्रेन्चाइज लिएर म चाहिँ एज अ नेसनल डिरेक्टर नेपालबाट चाहिँ नेसनल डिरेक्टरको रूपमा चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदैछु अहिले।
पहिलाको हेरेर र अहिलेको चाहिँ कस्तो फरक पाउनु भएको छ? परिवारले जुन बच्चाहरूको हुन्छ, बच्चाहरूलाई ल्याउने र सपोर्ट गर्नेमा?
सपोर्ट गर्ने प्यारेन्ट्स यस्तो छ, आफ्नो बच्चाको इन्ट्रेस्ट हुनु पर्यो। कुनै पनि आमा बाउको चाहिँ मनसाय हुँदैन मेरो बच्चाको इच्छा विपरीत जाउँ, मेरो बच्चालाई दुखी बनाऊँ भन्ने कसैको पनि हुँदैन। जुनै पनि जन्मदाताहरूले चाहिँ मेरो बच्चालाई खुसी दिन पाए, मेरो बच्चा हाँसेको देख्न पाए, मेरो बच्चाले रोजेको बाटोमा हिँडाइदिन पाए, उसले इच्छा गरेको ठाउँमा पुऱ्याइदिन पाए भन्ने हरेक अभिभावकको मनमा हुँदो रहेछ होइन।
हजुर
त्यो भएको भएर इन्ट्रेस्ट, अब यहाँ यो खालको कार्यक्रममा आउने भनेकै सुरुमा त आमा बाउको मात्रै इन्ट्रेस्ट भएर पनि भएन, मेन त बच्चामै इन्ट्रेस्ट हुनु पऱ्यो।
हजुर हजुर।
सो बच्चामा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि नै प्यारेन्ट्सहरू आउने भएको भएर अहिले चाहिँ धेरै नै चेन्ज छ। प्यारेन्ट्सहरू एकदमै लिटरेट हुनुहुन्छ, सबैजनाहरू एजुकेटेड हुनुहुन्छ होइन। त्यो भएको भएर सबैले बुझ्नुहुन्छ यसपालि यो बेलामा चाहिँ। त्यो भएको भएर प्यारेन्ट्सहरू एकदमै सपोर्टिभ हुनुहुन्छ।
यस्तो कार्यक्रममा सकारात्मक पक्ष त छँदैछ, नकारात्मक पक्ष पनि हुन्छ कि हुँदैन यसभित्र?
हुन्छ नि, नेगेटिभ र पोजिटिभ मिलेर नै त एउटा एनर्जी बन्छ नि त होइन।
हजुर
कुनै पनि क्षेत्र, अब यो क्षेत्रमा मात्र होइन, हरेक ठाउँमा जाउँ, नेगेटिभ र पोजिटिभ त एनर्जी हुन्छ हुन्छ होइन।
हजुर
चाहे हामी कुरा गरौँ भगवान्को पालाको कुरा गरौँ, सत्ययुगको कुरा गरौँ, त्यति बेला पनि त भगवान्हरू भिजिबल हुँदाखेरि राक्षसहरू पनि त भिजिबल नै थिए नि होइन।
हजुर हजुर।
त्यो भएको भएर त्यसरी लिनुपर्छ जस्तो लाग्छ। नेगेटिभ र पोजिटिभ इनर्जीलाई चाहिँ हामीले ब्यालेन्स गरेर नै अगाडि बढ्ने हो। लाइफमा पोजिटिभ नै पोजिटिभ भयो भने पनि त्यो लाइफ के हुन्छ, जिउनमा मजै आउँदैन रहेछ।
नेगेटिभ चाहिँ कस्तो खालको हुन्छ यहाँ यो भित्र?
यो भित्र नेगेटिभ पनि अब व्यक्तिमा भर पर्छ। अब यो त नेगेटिभिटी पनि कस्तो हुन्छ भने धेरै प्रकारको हुन्छ। कोही चाहिँ अब अब्युसिभ पाराले जाने होइन, गाली गलोज गर्ने खालको एउटा मेन्टली चाहिँ डिस्टर्ब गर्ने एउटा नेगेटिभ पाटो त्यो भयो।
हजुर हजुर
अर्को चाहिँ एकदमै डरलाग्दो सेक्सुअल भायोलेन्स होइन, सेक्सुअली अब्युज हुने त्यो खालकोहरू भयो।
हजुर
नेगेटिभ भनेको यिनै हुन् होइन।
हजुर।
र यो बाहेकको अरू नेगेटिभिटी चाहिँ मैले देख्दिनँ। अब सामान्य हार जितमा मैले जितिनँ फलानाले जित्यो भन्ने कुराहरू त अब त्यो नर्मल कुरा नै हो, ह्युमन नेचर नै भयो।
हजुर।
त्यो भएको भएर यस्तो खालको नेगेटिभिटी पनि व्यक्तिमा भर पर्छ। अघि मैले भने जस्तै कुराहरू चाहिँ यसमा जोड्न सकिन्छ।
यस्तो कार्य गर्दा सरकारले कर त तिर्नुपर्ने होला तपाईँहरूले, अनि सरकारबाट चाहिँ कस्तो सुविधा पाउनुहुन्छ यहाँहरूले, के पाउनुहुन्न?
पर्छ। छैन, अहिलेसम्म, अहिले टु बी भेरी फ्रेङ्क छैन, सरकारी निकायबाट त्यस्तो केही पनि छैन। इभन अब हामीले त्यो त वार्षिक रूपमा तिर्नै परि नै हाल्यो होइन।
हामीले त तिर्नुपर्छ नि त, अब आयोजकले त पर्छ नि। हजुर
प्लस अब हामीले सरकारी भवनहरूमै त्यो कार्यक्रम गर्दैछौँ भने त्यसको सर्टेन चार्जेसहरू हुन्छ, त्यो पनि हामीले चार्ज तिरेरै गरिरहेको हुन्छौँ। अनि यस्तो कार्यक्रमहरू गर्दाखेरि कतिपय बेरोजगारी युवाहरूले चाहिँ रोजगार पनि पाइरहेको हुन्छ होइन।
हजुर हजुर
धेरै नपाउला अरे, तर उनीहरूलाई यसो महिनाभरि एउटा पकेट मनी होइन भने पनि त यहाँबाट पनि त जोड्ने एउटा चाहिँ अवसर मिल्छ नि त, होइन?
हजुर हजुर। हजुर।
त्यो भएको भएर मैले त नेगेटिभिटी भन्दा पनि यसबाटै सकारात्मक तरिकाले नै हेर्छु हरेक चिजलाई।
तपाईँले सरकारप्रति कुनै गुनासो छैन?
गुनासो गर्नु पनि एउटा ऊ भयो भने, केही बिन्दु भयो भने त गुनासो के अरे एक्सपेक्टेसन र गुनासो गर्ने हो नि त, होइन?
हजुर
त्यो एक्सपेक्टेसनै नराखेपछि त गुनासो गर्ने कुरै भएन। किनभने एक त हाम्रो सरकार त्यति मैले अघि पनि भने त्यो खालको सबल छैन, होइन?
हजुर हजुर।
त्यो हाम्रो कहाँ धनी छ त नि, छैन नि त। जनता धनी छ बरु सरकार गरिब छ, होइन?
त्यो चाहिँ के कारणले त्यस्तो हुँदो रहेछ?
त्यो त अब पोलिटिकल्ली अनस्टेबल भएर पनि हुनसक्छ, होइन?
हजुर।
हाम्रो देश चाहिँ कस्तो अनस्टेबल छ नि त पोलिटिकल उहरू चाहिँ, होइन? किनभने सरकार एउटैको 5 वर्षसम्म गएको अहिलेसम्म हामीले देखेकै छैनौँ।
4-5 महिनामै टल्छ त यो सरकार त।
हो, 2 महिनामै टरेको पनि देखिया छ, होइन?
हजुर हजुर हजुर।
त्यो भएको भएर एउटा स्टेबिलिटी नभएको भएर पनि हो, पोलिटिकली स्टेबल नभएको भएर पनि यो खालको चाहिँ समस्याहरू भइरहेको।
यस्तो भनिरहँदा तपाईँले यत्रो जनालाई रोजगारी दिनुहुन्छ होइन, अहिले त धेरै युवामा निराशापन छाएको छ, नेपालमा चाहिँ केही छैन, केही हुँदैन भनेर। तपाईँ व्यवसायी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ युवाहरूलाई? देशमा सम्भव छ कि छैन के गर्न, के
यस्तो असम्भव भन्ने कुरा चाहिँ कुनै पनि ठाउँमा कतै पनि हुँदैन, होइन?
हजुर
असम्भव भन्ने चिज नै छैन। प्रयास गर्नु पर्यो, मेहनत गर्नु पर्यो, लगनशील भएर लाग्नु पर्यो अनि धैर्यता हुनु पर्यो। सम्भव छ क्या, हरेक चिज सम्भव छ।
हजुर
सम्भावनै बोकेको भएर त आज हामी मानव शरीरले यति राम्रो राम्रो लुगा लगाइराखेको छ, यति यो मोडर्न टेक्नोलोजिजहरू यति धेरै हाम्रो हात हातमा स्मार्टफोन छ, घर घरमा इन्टरनेट छ, हात हातमा इन्टरनेट छ, होइन?
हजुर हजुर
सबैजनाहरू ब्युटी पार्लर धाउँछन्, एस्थेटिक क्लिनिक्सहरू राम्रो राम्री हुनलाई धाउँछन्, होइन?
हजुर
अनि गाडी कुदेर हिँडेका छौँ, होइन? बाइक चलाएर कुदेका छौँ, होइन?
हजुर
सो यो सबै भनेको यो सम्भावनै बोकेको भएर नै यो पोसिबल भयो नि त, होइन? त्यो भएको भएर असम्भव भन्ने चिज केही पनि छैन। र जहाँसम्म कुरा आयो नेपालमा सम्भव छ वा छैन भन्ने कुराहरू भयो, यो पनि व्यक्तिमै भर पर्दो रहेछ। अब जस्तै हामी जस्तो युवा, म जस्तो युवा भनौँ न, मेरै आफ्नो इक्जाम्पल लिउँ, म अब विदेश नगइकन चाहिँ नेपालमै के गर्न सक्छु, होइन?
हजुर
आफ्नै ठाउँमा आफ्नै देशमा रमाउन सक्छु भनेर म आजको वर्षसम्म 2024को लगभग अन्तिममा आइसकेको छौँ, होइन? अब यो टेलिकास्ट हुँदाखेरि अब 25 छुन्छ कि त्यो थाहा भएन, तर पनि यतिको वर्षसम्म आउँदा पनि हामी टिकि नै राखेको छौँ, होइन?
हजुर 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 हजुर।
अब यदि म टिक्न सक्छु भने अर्को युवा किन सक्दैन त? सकिहाल्छ नि, मात्र हुनु पर्यो पेसेन्स।
किन अहिलेको युवाहरूमा चाहिँ धैर्यता गर्ने क्षमता पनि नभएको कि जस्तो हो कि?
मेन चाहिँ त्यो हो।
किनकि नेपालमा चाहिँ अलि गरेपछि त धेरै टाइमपछि मात्रै सफलता पाउँछ नि जसको पनि होइन।
हो, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि नेपालमै बसेर केही गर्ने चाहिँ यो चाहिँ पोलिटिकल अनस्टेबिलिटीले गर्दाखेरि पनि एक त युवाहरू फ्रस्ट्रेटेड भएको भएर, होइन, सम्भावना चान्सेस अलिक कम देखेको भएर त्यसरी चाहिँ अब विदेशी हेरिरहेको छ, होइन?
हजुर हजुर हजुर
अब यो असम्भव भन्ने चाहिँ केही पनि छैन जहाँसम्म मलाई लाग्छ।
हजुर
अब म जस्तो युवा चाहिँ टिक्न सकेको छु भने चाहिँ अर्को युवा चाहिँ किन सक्दैन भनेर क्वेसन मार्क चाहिँ गर्न सकिन्छ, होइन? त्यही अब मेन भनेको धैर्यता, पेसेन्स।
हजुर
अहिलेको जेनेरेसन्सहरूलाई चाहिँ इन्स्ट्यान्टली चाहिन्छ क्या, तुरुन्तको तुरुन्त नाफा चाहिन्छ, तुरुन्तको तुरुन्तै उनीहरूको लगानी उठ्नुपर्छ, होइन?
हजुर हजुर
फेरि अर्को के पनि भयो भन्दा अलिकति लेजी पनि भयो कि जस्तो लाग्छ।
हजुर
लगानी गर्न चाहिँ डराउँछ, डराउँछ भन्नाले अलिकति हिचकिचाउने, होइन?
हजुर
लगानी भनेको पैसामा मात्र लगानी भनिँदैन क्या।
हजुर
तपाईँले त्यो क्षेत्रमा आफू जुन व्यवसाय गर्दै हुनुहुन्छ वा जुन क्षेत्रमा लाग्दै हुनुहुन्छ त्यसमा त आफूले सिप सिक्नु पऱ्यो नि त, आफूमा इन्भेस्ट गर्नु पऱ्यो, त्यसको नलेज स्टडी गर्नु पऱ्यो, होइन?
हजुर हजुर
त्यो पनि लगानी हो। पैसा मात्र हालेर व्यवसाय चलाएर मात्र त्यो मात्र लगानी होइन, होइन?
हजुर
व्यक्तिगत हिसाबले, मानसिक हिसाबले, विवेकको हिसाबले पनि त लगानी गर्नु पऱ्यो, होइन?
हजुर
र यो लगानी गर्नको लागि चाहिँ के हुन्छ, it takes time, होइन?
हजुर
समय बिना त यो लगानी हुँदैन। पैसा पो कसैसँग ऋणधन गर्छौँ, ब्याङ्कबाट लोन लिन्छौँ होला, इन्भेस्ट झ्याप्प मुठा भित्र लिएर चाहिँ लगानी चाहिँ गर्छौँ, तर त्यस्तो लगानी मात्र गरेर त हामी टिक्न त गाह्रो हुन्छ। मेन लगानी भनेको आफ्नो विवेकको हिसाबले लगानी हुनु पर्यो, होइन? जसले चाहिँ समय पक्कै लिन्छ। एक घन्टाको क्लास पढ्ने बित्तिकै उसमा त्यो इन्भेस्ट हुँदैन, होइन? त्यसैले मेन इन्भेस्टमेन्ट भनेको आफ्नो विवेक रहेछ।
हजुर।
विवेक र सिपको रहेछ, एक्सपिरियन्सको रहेछ, जसले चाहिँ टाइम लिन्छ लिन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मेरो चाहिँ एउटै क्वेसन सबै गेस्टलाई सोध्ने गर्छु, यहाँले चाहिँ नेपालको राजनीतिलाई कसरी हेर्नु भएको छ?
नेपालको राजनीतिलाई मैले के पनि हेर्दिनँ भन्न पनि मिल्दैन, किनभने यही देशमा बसिरहेर यही देशको एउटा युवा भएर चाहिँ हामीले पक्कै पनि एउटा कन्सर्न चाहिँ देखाउनै पर्ने हुन्छ।
हजुर
यो राजनीतिलाई कसरी लिएको छौँ भन्दाखेरि अब म चाहिँ यो फेसन फ्रेटर्निटीमा भएको भएर फेसनको सम्बन्धी मलाई हरेक कुराहरू अगाडिबाट, पछाडिबाट, माथिबाट, तलबाट, यता फर्काएर उता फर्काएर हरेक चिजमा म बहस पनि गर्न सक्छु मेरो क्षेत्रलाई लिएर।
हजुर हजुर
यो राजनीति भन्ने कुरा चाहिँ म 12 हात पर भएको भएर पनि होला होइन, राजनीतिको बारेमा मलाई खासै त्यति नलेज पनि भएन होइन।
हजुर हजुर
त्यो भएको भएर म राजनीतिको बारेमा अनि नजानेको बारेमा, थाहा नभएको क्षेत्रको बारेमा म त्यति बोल्न कन्फिडेन्ट पनि आउँदैन, नबोलेकै बेस्ट जस्तो लाग्छ। त्यो भएको भएर राजनीति चाहिँ चाहिन्छ प्रत्येक एउटा शासन वा देशलाई चाहिँ विकास बनाउनमा, डेभलप गर्नको लागि राजनीति is very much compulsory होइन।
हजुर हजुर।
तर सही उद्देश्य लिएर सही तरिकाको पोलिटिक्स भयो भने हरेक पब्लिकलाई, जनतालाई नाफा, फाइदा सबैजनालाई चाहिँ यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले बुझेको त्यति छ।
अब यहाँको इभेन्ट पनि आउँदैछ, अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँको दर्शकलाई?
मेरो दर्शकलाई म के भन्छु भन्दाखेरि चाहिँ यतिका क्षेत्र यतिको वर्षसम्म चाहिँ म यही फेसन र मोडलिङ इन्डस्ट्रीलाई नै सम्हालेर बसिरहेको छु। धन्न धन्न अब 20 वर्ष भयो होइन यो क्षेत्रमा टिकेको।
हजुर
त्यो भएको भएर मेरो यो 20 वर्षको लगानी होइन, 20 वर्षको अनुभवको लगानी मैले चाहिँ यो कार्यक्रम आयोजक भएर चाहिँ म प्रस्तुत भइरहेको छु।
हजुर
यो कार्यक्रम आयोजक पनि कस्तो हुन्छ भन्दाखेरि यो सिनेमाको सिनेकर्मीहरू पहिला पहिला उहाँहरू हिरो हिरोइन भएर लिड रोल भएर खेल्नुहुन्थ्यो, पछि एउटा सर्टेन फेजमा गएपछि उहाँहरू पनि मुभी मेकिङतिर जानुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ, फिल्म मेकर्स बन्नुहुन्छ, प्रड्युसर बन्नुहुन्छ।
हजुर हजुर हजुर
प्रोसेस is the same, क्षेत्र मात्र फरक हो होइन। र अब एकदमै हाई टाइम आयो जहाँ चाहिँ म पनि यही क्षेत्रबाट जन्मिएपछि यही क्षेत्रलाई चाहिँ अँगालेर यो क्षेत्रमा म जस्तै, जुन म 2004मा त्यो सानो उमेरमा होइन, किशोर उमेरमा जुन एउटा एक्सपेक्ट र जुन एउटा इन्टेन्सनले म यो क्षेत्रमा छिरेको थिएँ, त्यो छिरिसकेपछि थाहै नपाइकन 20औँ वर्ष भइसक्यो रहेछ होइन।
हजुर हजुर
अब त्यो अनुभव सहित चाहिँ नयाँ पिँढीहरूलाई, नयाँ जेनेरेसन्सहरूलाई चाहिँ केही हुन्छ यो क्षेत्रमा पनि भनेर चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एज अ कार्यक्रम आयोजकको रूपमा म चाहिँ अहिले काठमाडौँमा Mister and Miss Little Miss Universe Nepal अनि लिटल मिस्टर युनिभर्स नेपालको आयोजना गर्दैछु।
हजुर हजुर
जहाँसम्म लाग्छ अन्डर 18को नानी बाबुहरू यो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने यो कार्यक्रममा भाग लिन सक्नुहुन्छ।
हजुर
यसको लागि सोसियल प्लेटफर्महरू छँदै नै छ, आजकल सिकाइराख्नै पर्दैन होइन। You can get me over there.
हजुर हजुर।
अनि मैसँग प्रत्यक्ष रूपमा चाहिँ केही बुझ्नु पऱ्यो भने इन्स्टाग्राम जिन्दाबाद, विशाल गुरुङ अफिसियल चाहिँ मेरो इन्स्टाग्राम एकाउन्ट छ, त्यहाँ पनि तपाईँले डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ मलाई। त्यही भन्छु अब दर्शकहरूलाई भन्नुपर्दाखेरि चाहिँ।
अब यहाँलाई धेरै धेरै धन्यवाद, कार्य व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै
thank you so much. अनि यो मेरो अतिथि भन्नुभयो होइन, मेरो गेस्टमा तपाईँको गेस्ट हुनु पाएकोमा चाहिँ म मेरो गेस्ट सम्पूर्ण युनिटलाई thank you so much.
मेरो गेस्ट
अनि सान न्युज है, सान न्युजको सम्पूर्ण टिमलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
न्युज। आज हामीले विशाल गुरुङसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता कुनै एकजना विशिष्ट गेस्टको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।